अहिले नेपालमा फेरि लिजिङ कानुन पनि आएछ, मैले अघि पनि भनिसकेँ होइन। त्यो लिजिङ कानुन आकर्षित गर्ने गरेर क्लबहरूलाई क्याबिनेट डिसिजन गरेर यो यो क्लबलाई यो यो मैदान दिने भनेर चाहिँ सरकारले क्याबिनेटले निर्णय गर्ने हैसियत चाहिँ हाम्रो साथीहरूको लिडरसिपमा हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ क्लबहरू आफ्नो मैदानमा गएर एकाडेमी चलाउँछ। तिनवटा एकाडेमी चाहिन्छ अहिले क्लब लाइसेन्सिङ अनुसार त। एएफसीको क्लब लाइसेन्सिङमा तिनवटा एकाडेमी चाहिन्छ। 10 वर्षदेखि 21 वर्षको चाहिँ तिनवटा एकाडेमी कम्पलसरी राख्नै पर्छ। सिएसआर प्रोग्रामको ग्रासरुट कार्यक्रमहरू चलाउनुपर्छ, टेक्निकल डाइरेक्टर राख्नुपर्छ। तपाईँको चाहिँ ए लाइसेन्सको कोच यति, बी लाइसेन्सको कोच यति भनेर चाहिँ एएफसी क्लब लाइसेन्सिङमा लेखिसकेको छ। अब हामी त्यो मान्ने नमान्ने, हामी जे गरे पनि हुन्छ भने त जे गरे पनि भयो, तर हामी त्यो गन्तव्यमा लाग्ने नलाग्ने, सुरुवात गर्ने नगर्ने, सुरुवात गर्नलाई त गर्नै पऱ्यो हामीले, किनभने जग्गा किन्नुपर्ने पनि छैन, एन्फाले किनेर दिनुपर्ने होइन। सरकारसँग नीतिगत निर्णय गराएर चाहिँ ग्राउन्ड उपलब्ध गराउन सकिन्छ। तपाईँको चाहिँ मैदानको कुराहरूमा हामीलाई त्यसपछि ट्रेनिङ ग्राउन्ड पनि हुन्छ, त्यसपछि हामीलाई चाहिँ होम ग्राउन्ड पनि हुन्छ। त्यो भएपछि हाम्रो आर्थिक भार 50% मिनिमाइज हुन्छ।